हाम्रो धर्म, हाम्रो संस्कृतिमा मात्रै होइन, जे जति पनि मानिसहरू छन् ती मानिसहरूलाई चार भागमा विभाजित गरिएको छ। एउटा ब्राह्मण, अर्को क्षत्रिय, अर्को वैश्य अनि अर्को शूद्र। चार भाग लगाइयो। यो चार भाग भनेको के हो? म वैश्यबाट सुरु गरौँ। वैश्य जसले क्रय विक्रय गर्छ अथवा आफ्नो फाइदाको लागि, आफ्नो हितको लागि काम गर्छ। जो व्यक्ति हरेक दिन आफ्नो शरीरको हितमा काम गर्छ, व्यायाम गर्छ, योगासन गर्छ, आफ्नो शरीरलाई तन्दुरुस्त राख्नको लागि मेहनत गर्छ, त्यही व्यक्ति वैश्य हो। शरीरै छैन भने के छ? शरीरभन्दा अरू ठुलो सम्पत्ति केही छ र? स्वास्थ्य नै छैन भने के गर्न सकिएला र? स्वास्थ्य त जीवनको मूल आधार हो। स्वास्थ्य भए सबै छ, स्वास्थ्य छैन केही पनि छैन। स्वास्थ्यभन्दा ठुलो सम्पत्ति यो ब्रह्माण्डमा अरू केही देखिन्न। म भएन सबै कुरा छ, मै छैन भने के होला र? मेरो प्रकटीकरण स्वास्थ्यको कारणले छ, शरीरको कारणले छ। शरीर नभए म प्रकट हुन सक्दिनँ। आज मैले जे जति भोग गरेको छु, रमाइलो गरेको छु, प्रेम गरेको छु, प्रेमको अनुभूति गर्न पाएको छु, भक्ति गरेको छु, भजन गरेको छु, जेसुकै गर, जे गरे पनि यो शरीर छ तब न गर्न पाएको हो। यो शरीरै नभएदेखि के पाइन्थ्यो होला र? शरीरभन्दा ठुलो कुरा केही छ र? अनि यो शरीरको फाइदाको लागि हामीले काम गऱ्यौँ कि गरेनौँ? जसले शरीरको हितको लागि काम गर्यो त्यही हो वैश्य, त्यही हो कमाई। योभन्दा ठुलो कमाई अरू केही हुन्छ र? वैश्यको अर्थ हुन्छ सबैभन्दा राम्रो चिज कमाई गर्ने। जसले कमाई गर्छ त्यसलाई वैश्य भनिन्छ। अहिले हामी सम्पत्ति कमाउने मान्छेहरूलाई, धन कमाउने मान्छेहरूलाई वैश्य भन्छौँ। यही नै वैश्यको परिभाषा पनि छ। जसले सम्पत्ति कमाउँछ त्यसलाई व्यापार गर्छ, सम्पत्ति कमाउँछ, उसलाई वैश्य भनिन्छ। यही परिभाषा छ। र सबैभन्दा ठुलो सम्पत्ति के हो? धन, अरू सम्पत्ति, पैसा कमाउनु, यो पनि वैश्य होला, व्यवसाय होला, तर त्यो मात्रै होइन। हाम्रा ऋषिले त्यसको कुरा गरेका होइनन्। हाम्रा ऋषिले धन सम्पदा कमाउने मान्छेलाई मात्रै वैश्य भनेकै होइनन्। सबैभन्दा ठुलो वैश्य त्यो हो जसले आफ्नो स्वास्थ्य कमायो, स्वस्थ रह्यो। स्वस्थ रहनको लागि हरेक कुरा गरिने सबै कर्महरू, सबै कुराहरू वैश्य अन्तर्गत पर्छन्। र हामी वैश्य बन्यौँ कि बनेनौँ? जो व्यक्ति वैश्य बनेन, जसले आफ्नो शरीरको लागि, आफ्नो स्वास्थ्यको लागि श्रम गर्दैन, त्यो व्यक्ति तल खस्यो। अब कहाँ खस्छ म एकछिनपछि बताउँला। स्वस्थ रहनको लागि कर्म गर्नु हाम्रो प्रथम कर्तव्य हो। वैश्य बन्नु प्रथम कर्तव्य हो। सम्पत्ति भएन खर्च गर्न पाइन्छ, कमाई धमाई केही छैन अनि खाना खोजेर मात्रै हुन्छ र? त्यसकारण पहिलो प्राथमिकता सम्पत्ति कमाउनमै छ। स्वास्थ्यभन्दा ठुलो सम्पत्ति अर्को छैन। त्यसकारण स्वास्थ्य कमाऊ। बिहान उठेर व्यायाम, प्राणायाम, ध्यान अनिवार्य, अपरिहार्य गर्नुपर्छ। हर एक दिन गर्नुपर्छ। स्वास्थ्य कमाउनुपर्छ। दोस्रो, क्षत्रिय। क्षत्रिय भने के हो? जसले शरीरको व्यवस्थापन गर्यो, शारीरिक स्वास्थ्य कमायो, त्यो व्यक्ति वैश्य। जसले मानसिक स्वास्थ्य कमायो त्यो व्यक्ति क्षत्रिय। मानसिक रूपमा स्वस्थ भएको मान्छे सुरो हुन्छ, वीर हुन्छ। जुन व्यक्तिभित्र साहस छ, आँट छ, त्यसलाई मानसिक रूपमा स्वस्थ व्यक्ति मान्नुपर्छ। डर भय भनेको नि मानसिक रोग हो। जुन व्यक्ति डराइरहन्छ त्यो त मानसिक रूपमा रोगी भइहाल्यो नि। त्यसैले मानसिक रूपमा स्वस्थ कसरी रहन सकिन्छ त्यसको लागि प्रयत्न गर्नुपर्छ। मानसिक स्वास्थ्यको लागि कर्म गर्नेहरू सबै क्षत्रियहरू हुन्। गरौँ मानसिक रूपमा स्वास्थ्यको प्रयास। त्यसै मेरो मन दुखी छ भनेर हुन्छ, म तनावमा छु भनेर हुन्छ, म डिप्रेसनमा छु भनेर हुन्छ। मन स्वस्थ गराउनु पर्यो कि परेन? केही नगर्ने व्यक्तिहरू जसले मनको लागि कहिल्यै काम गरेनन्, आफ्नो मनलाई स्वस्थ बनाउने उपाय खोज्दै खोजेनन्, त्यस्ता व्यक्तिहरू डिप्रेसनमा गए, त्यस्तै व्यक्तिहरू तनावमा गए, जीवनलाई बर्बाद गरे। मन बिग्रियो, सारा जगत बिग्रियो। सबै कुरा मन रहेछ। भगवान बुद्ध भन्नुहुन्छ, हे भिक्षुहरू सुन, म तिमीलाई अन्तिम कुरा बताउँछु। त्यो अन्तिम कुरा के हो भने, सुख तिमीहरू खोजिराखेका छौ नि, सुख या दुःखको मूल तिम्रो मन हो है। आफ्नो मनलाई हेर, मनभन्दा बाहेक अन्यत्र सुख दुःख छैन। सुख दुःखको अनुभूति मात्रै मनले गर्छ। राम्रो नराम्रोको अनुभूति पनि मनले गर्छ, ठिक बेठिकको अनुभव पनि मनले गर्छ। यो सारा सब मनको खेल हो, बुझ र मनको लागि श्रम गर भन्नुहुन्छ। आफ्नो मनको व्यवस्थापन गर्नको लागि प्रयास गर भिक्षुहरू। साधना भनेकै आफ्नो मनको व्यवस्थापन हो। मनलाई राम्रो बनाउने उपाय खोज। भगवान बुद्धले उपाय त बताउनु भयो नि, तर हामीले गरेनौँ। हामी डिप्रेसनमा गयौँ, तनावमा गयौँ, हामी मनोरोगी भयौँ। रातभरि निन्द्रा लाग्दैन, राति सुत्यो त्यही बेलामा चाहिने नचाहिने विचारहरू आउँछ, यति मनमा कुरा खेल्न थाल्छ, राति मिठो निन्द्रा पर्दैन। मिठो निन्द्राको कुरा छोडौँ, निन्द्रै लाग्दैन। औषधि खानुपर्छ, नसा लिनुपर्छ। अधिकांश मानिसहरू बेलुका नसा नगरिकन सुत्न सक्दैनन्, नसा लिएर सुत्छन्, नभए औषधि लिएर सुतेका हुन्छन्। कस्तो भयावह भइसक्यो जीवन, नर्कतुल्य बनायौँ हामीले जीवन। क्षेत्रीय बन्न नखोजेर बनाउन क्षेत्रीय। हाम्रा ऋषिहरूले त भनेकै थिए नि, तिमी क्षत्रिय बना। जुन व्यक्ति मनको व्यवस्थापन गर्छ, मन व्यवस्थित हुने बित्तिकै अभयमा जान्छ, भय रहन्न के। भय नभएपछि के को डरै नभएपछि ढुक्क हुन्छ मन, जतिखेर चाहे त्यतिखेर निदाउन सकिन्छ। हामीलाई निदाउन नदिने त भय हो नि, डर हो, असुरक्षा हो। भोलि के हुन्छ होला, एकछिनपछि के हुन्छ होला, भोलि के गरेर खान्छु होला, यस्तै यस्तै नै हो। भोलिको भयले हामीलाई सुत्न दिँदैन। र क्षत्रिय जहिले पनि अभयमा रहन्छ, क्षत्रिय जहिले पनि सुरक्षित रहन्छ, आफ्नो सुरक्षा किल्ला निर्माण गर्छ क्षत्रियले, र आफू बीचमा आरामसँग विश्राम गर्छ। र यो किल्ला मनमा हुन्छ, बाहिर हुँदैन। आफ्नो मनलाई सुरक्षित राखौँ है। जबसम्म हामी आफ्नो मनलाई सुरक्षित राख्न सक्दैनौँ तबसम्म हामीले त्यो सुख, त्यो ढुक्कपनको, त्यो विश्रामको अनुभव गर्न सक्दैनौँ। हाम्रो मन अत्यन्तै असुरक्षित छ अहिले। सुरक्षाको कुनै उपाय नै गरेनौँ, हामीले जानेनौँ, सिक्ने प्रयास पनि गरेनौँ, कोही सिकाउने मान्छे पनि पाइएन। बाहिर सामग्रीहरूको व्यवस्थापन गर्न सिकाए, स्कुल कलेजहरू खुले, वस्तुहरूको पदार्थहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ सिकाइयो, तर आफ्नो मनको व्यवस्थापन कसरी गर्न सकिन्छ हामीलाई सिकाइएन, हामीले जानेनौँ। र यो अव्यवस्थित मन भयग्रस्त छ, डरबाट त्रसित छ। सारा अपराधको मूल स्रोत हो भय, डर। मानिसले जति पनि अपराध गर्छ डरको कारणले गर्छ, असुरक्षाको कारणले गर्छ। भ्रष्टाचार किन भएको छ? भोलिको जीवन असुरक्षित छ भनेर त हो नि। भोलि के गर्ने होला? जागिर गएपछि पनि त खानु त पर्यो नि।
म मात्रै होइन, मेरा छोराछोरीको पनि भविष्य सुनिश्चित गर्छु, यानि कि सुरक्षित गर्छु। सुनिश्चित भने के हो? सुरक्षा त हो। सुरक्षित गर्छु भनेर अब भ्रष्टाचार नचाहिने काम व्यक्ति गर्न थाल्यो। सारा समस्याहरू यहीँबाट छ। एउटा मान्छेले अर्कोलाई किन मार्छ? भएको कारणले त हो नि। मलाई त्यसले मार्छ कि भनेर, त्यसले मलाई मार्नुभन्दा पहिला म त्यसलाई मारौँ न, अनि म सुरक्षित हुन्छु। शत्रुहरू मार्न पाइयो भने के हुन्छ? आफू सुरक्षित भइन्छ। यही भयबाट आज संसारभरि कोलाहल छ, अपराध छ, हिंसा छ। सारा हिंसा भयबाट उत्पन्न हुन्छ, डरबाट उत्पन्न हुन्छ। जति पनि हामी नराम्रो कामहरू गर्छौँ, सारा नराम्रो कामको अपराधको जड भय हो, असुरक्षा हो। जुन व्यक्तिले आफ्नो मनलाई व्यवस्थित गर्दैन त्यो व्यक्ति जहिले पनि असुरक्षित महसुस गर्छ र उसको जीवन अपराधतिर अगाडि बढ्छ। त्यसकारण आफ्नो मनको व्यवस्थापन, म तनावमा छु भनेर सुख पाइएन ल, डिप्रेसनमा छु भनेर सुख पाइएन। गरौँ न मनको व्यवस्थापन। कसरी हुन्छ डिप्रेसन हेरौँ त, कसरी हुन्छ तनाव, कसरी हुन्छ अशान्ति। अशान्ति हाम्रो मनको उपज हो। मानिस कहाँ अशान्त छ र? मानिस जन्मिँदा अशान्त जन्मिया थियो र? कुनै बच्चा अशान्त हुन्छ र? जे जस्तो व्यवस्था भए नि उता हाँसिराखेको हुन्छ, मस्तमा रहन्छ, आफ्नो खुसीमा रहन्छ। यो अशान्ति हाम्रो कमाई हो। कमाई भने के हो? हाम्रो मनको अव्यवस्था हाम्रो कमाई। हामीले जीवनमा जे जति पनि कमाई गऱ्यौँ, मनलाई बिगार्ने कमाई मात्रै गरेछौँ। जति बुढो हुँदै जान्छ त्यति मन बिग्रिँदै जान्छ। युवा अवस्थामा चिन्ता थिएन। युवालाई चाहिँ भविष्यको चिन्ता हुनुपर्थ्यो नि, लामो समय बाँच्नु छ, के गर्ने होला है भरि, यत्रो समय आयु त मेरो धेरै छ त, के गरी जम्मा गर्ने होला, कसरी कमाउने होला, उसलाई चिन्ता हुनुपर्थ्यो। तर हुँदैन। युवा भएभरको पैसा खर्च गरिदिन्छ, जे जति छ रमाइलो गरिहाल्छ। वर्तमानमा बाँच्छ युवा। जति वृद्ध हुँदै गयो त्यति पकड बढ्दै जान्छ। अब सम्पत्ति नछोडौँ, अब बढीभन्दा बढी सम्पत्ति चाहियो। एक रुपियाँ खर्च गर्न गाह्रो मान्छ, भोलिलाई चाहिन्छ नि, भविष्यको लागि बचाउनु पर्छ नि। बुढो भएपछि बचाउने इच्छा, लोभ बढेर जान्छ। किनभने जति व्यक्ति वृद्ध हुँदै जान्छ उति असुरक्षा महसुस गर्दै जान्छ। यो असुरक्षा नै, यो भय नै हाम्रो जीवनको सर्वाधिक ठुलो रोग हो। र यो भयबाट मुक्त हुनको लागि विधि प्रयोग गर्नुपर्छ। त्यसैको लागि त ध्यानका विधिहरू बने नि, गर्नु पर्यो नि, नगरी त पाइन्न। ध्यानको विधि गर्ने सिक्ने नि, सिकेपछि के हुँदैन? सारा जगतले सिकेर जाने भने हामी जान्दैनौँ कि क्या? हामी पनि त जान्न सक्छौँ नि। गरौँ न, ध्यानका विधिहरू प्रयोग गरौँ, सिकौँ, भयग्रस्त मनलाई अभयतिर लैजाउँ, निडरतातिर लैजाउँ। सारा समस्याको जड असुरक्षा हो र क्षत्रिय पूर्ण रूपमा सुरक्षित रहन्छ। त्यो आँट, त्यो हिम्मत, त्यो अठोट, त्यो दृढता, त्यो सङ्कल्पको नाम हो क्षत्रिय। र आफूभित्रको त्यो क्षत्रियलाई जगाउँ, आफूभित्र मनमा सुरक्षाको अनुभूति गरौँ। यो क्षत्रिय, यसको लागि पनि के गर्नु पर्यो? श्रम गर्नु पर्यो। त्यत्तिकै आउँदैन, प्रयास गर्नु पर्यो अनि आउँछ। ध्यानका विधि प्रयोग गर्नु पर्यो अनि हुन्छ। शरीर स्वस्थ वैश्य, मन स्वस्थ क्षत्रिय, त्योभन्दा माथि ब्राह्मण। ब्राह्मण ज्ञान हो। ज्ञान भने के हो? एउटालाई अनुभव भनिन्छ, अर्कोलाई ज्ञान भनिन्छ। ब्राह्मण अनुभव होइन, ब्राह्मण ज्ञान मात्रै हो। किनभने नि अनुभव त सबैमा आउँछ नि। अनुभव त वैश्यले पनि गर्छ, अनुभव त क्षत्रियले पनि गर्छ, अनुभव त सबैले गर्छन् नि। तर ब्राह्मण ज्ञान, ज्ञान किन भनियो भने नि ज्ञान आफूले गरेर जे पनि अनुभव हुन्छ, आफूले गरेर जे प्राप्ति हुन्छ त्यसलाई अनुभव भनिन्छ। आफ्नो श्रमबाट प्राप्त भएको कुरा अनुभव। अरूले गरे नि, अरूले गरेको कुरा थाहा पाउनु, बाहिर जगतमा कसले कसले के गर्दैछ, जगतमा के हुँदैछ, सबै कुरा जानकारी राख्नु। सारा दुनियाँका रिसर्चहरू, कसले कहाँ कहाँ के के अनुसन्धान गरे, के कुरा पत्ता लगाए, के गर्दाखेरि के हुन्छ भनेर मानिसले अनुसन्धान गरे, ती हरेक कुरा थाहा पाएर अरूले गरेका उपलब्धिहरूलाई जान्नु र ती उपलब्धिहरूलाई प्रयोग गरेर आनन्दित हुन खोज्नु अथवा सुख प्राप्त गर्नु ब्राह्मणको काम रह्यो अथवा ब्राह्मण जानकार हुन्छ। ब्राह्मणले अरूले गरेको कुराको ज्ञान राख्छ। सारा जगतमा के भइरहेको छ त्यसको ज्ञान राख्नु ब्राह्मण। ब्राह्मण ज्ञानको प्रतीक। अब अरूले गरेको कुरा थाहा पाउनको लागि आफूले गर्न बन्द गर्नु पर्यो नि। म गर्या गरेछु, म उफ्रिराखेको छु भने अरूले के के काम गरेको छ थाहा हुन्छ र? मैले गर्न बन्द गर्नु पर्यो नि। यो गर्ने बाहिर पनि छ, बाहिर मात्रै होइन भित्र छ। बाहिरको व्यवस्था, बाहिर कसले कसले के के गरे त्यो कुरालाई को जानकारी पाउनु, पढ्नु, किताब पढ्नु, अरूको कुरा सुन्नु र सबै बाहिरको कुराहरू बुझ्नु, यो पनि ज्ञान हो। तर हाम्रा ऋषिले यो ज्ञानको कुरा गरेका होइनन्। यो ज्ञान त सबैले लिन्छन्, ठुलो कुरा होइन। हाम्रा ऋषिले त्यसलाई ब्राह्मण भनेनन् जसले बाहिरको कुरा सिक्यो, जसले वेद पढ्यो, पुराण पढ्यो, कुरान पढ्यो, बाइबल पढ्यो, जेसुकै पढोस्, बाहिरका किताब पढ्ने मान्छेलाई हाम्रा ऋषिले ब्राह्मण भनेका होइनन्। ब्राह्मण त्यो हो जसले ब्रह्मको कुरा पढ्यो, जसले ब्रह्मलाई जान्यो, त्यो व्यक्ति ब्राह्मण। ब्रह्मलाई जान्न केले रोक्यो? हामी चुपचाप एकछिन बस्यौँ भने हाम्रो मनले काम गर्या गरेछ, हाम्रो मनमा कुरा खेलेको खेलै छ, हाम्रो मनमा विचार निरन्तर चलिराखेको छ। यो कोलाहल, यो मनको कोलाहलले गर्दाखेरि ब्रह्मलाई जान्न सकिएन, ब्रह्मले के गरिरहेको छ यतिखेर थाहा पाउन सकिएन। अज्ञानता यहीँबाट, यही अज्ञानताको पर्खाल हो यो। यी हाम्रा विचारहरू, हाम्रो विचार, हाम्रो मनमा खेल्ने कुराले हामीलाई ब्रह्मको कर्मलाई हेर्न दिएन, ब्रह्मले के दिएको छ त्यो थाहा पाउन दिएन। एकैछिन विचार शान्त गरौँ। विचार शान्त गर्ने पनि प्रयास गर्नुपर्छ। सित्तै कहाँ शान्त हुन्छ र नि? त्यत्तिकै शान्त हुन्छ कि क्या हो? त्यसका पनि त सूत्रहरू हुन्छन् नि, त्यसका पनि विधिहरू हुन्छन्। गरौँ न, विधि प्रयोग गरौँ, सूत्र प्रयोग गरौँ, हाम्रो मन शान्त हुन्छ, 100% शान्त हुन्छ। किन हुँदैन? अरूको भयो, हाम्रा ऋषिको भयो र हाम्रो हुँदैन? हामी मान्छे होइनौँ र? कुनै पनि मान्छेले गरेको काम हामी गर्न सक्छौँ, किनभने हामी पनि मान्छे हौँ। उसमा पनि त्यही क्षमता थियो, हामीमा पनि त्यही क्षमता छ। हामीमा त्यो क्षमता बिउ बीज रूपमा रह्यो, उनीहरूले त्यो क्षमतालाई फक्राए, फुलाए, फरक त्यति हो। हामी पनि त फक्राउन सक्छौँ नि। बिउ हामीसँग पनि छ भने उमार्न सक्दैनौँ कि क्या? प्रयास गरौँ, नहुने भन्ने केही पनि छैन। आफ्नो अशान्त मन 100% शान्त हुन्छ। जब तपाईँको मनको कोलाहल सकियो, शान्त भयो, आश्चर्यजनक चमत्कार घटित हुन्छ। सारा ब्रह्माण्डमा यो पुरै ब्रह्मले के गरिरहेको छ, समष्टिले के गरिरहेको छ, उसको कर्म थाहा हुन्छ। यो ईश्वरीय कर्म हो। ईश्वरले कस्तो कर्म गर्दो रहेछ, के काम गर्दो रहेछ, उसले के सूत्रहरू प्रयोग गर्दो रहेछ, सारा ईश्वरको ज्ञान थाहा हुन्छ। ईश्वरले के गर्दो रहेछ, ब्रह्माण्डले, ब्रह्मले के गर्दो रहेछ थाहा पाउनु यो हो महाज्ञान। बाहिर मानिसहरूले के के गरे, के के निर्माण गरे, कस्ता कस्ता अनुसन्धान गरे, यो कुरा थाहा पाउनु सामान्य ज्ञान हो। यो ज्ञानको कुरा हाम्रा अग्रजले गरेनन् र यो सामान्य ज्ञान थाहा पाउनुलाई ब्राह्मण भनेनन्। ब्राह्मण त्यसलाई भने जसले ब्रह्मको कर्म थाहा पायो, ब्रह्मले के गरिरहेको छ, यो समष्टिले के गरिरहेको छ। अहिले यतिखेर म चुप लागेँ भने, मेरो मन चुप लाग्यो भने अहिले यतिखेर के भइरहेको छ सबै कुरा म जान्न सक्दछु। तर यदि मेरो मन चलिरहेको छ भने मेरो मन नै पर्खाल भयो, म मनलाई पार गरेर जानै सकिनँ। मनको पारमा छ ब्रह्म, मनको पारमा ईश्वर छ। यो मनको भवसागर नतरिकन हामी ईश्वरीय क्षेत्रलाई छुन सक्दैनौँ। हे भगवान, भवसागर पार गराइदेऊ भन्छन्।
वैतरणी नदी यही मन त हो। यही मनको भवसागर हो भाइ। यो मनको भवसागर तरौँ, अरू विकल्प छैन हामीसँग। यो अशान्त मनलाई जबसम्म शान्त बनाउन सक्दैनौँ, यो चलिरहने मन, यो महासागर, महासागर यस कारणले कि निरन्तर निरन्तर चलिरहेको छ। यति विचार आउँछ भन्नै सकिन्न, के के विचार आउँछ पनि थाहा छैन, के के कुरा आएको हो, आएको हो मनमा, जान्दै नजान्ने कुराहरू, कहिल्यै नसोचेका कुराहरू पनि सोचमा आउन थाल्छ। यस्तो यो मनको कोलाहलबाट हामी अगाडि बढ्दैनौँ, यो कोलाहललाई पार गरेर उतापट्टि अर्को क्षेत्रमा प्रवेश गर्दैनौँ, तबसम्म हामी ब्रह्मलाई जान्दैनौँ, ब्राह्मण हुन सक्दैनौँ। त्यति सित्तै त्यति सजिलोसँग ब्राह्मण हुन पाइन्न। बाहुनको कुलमा जन्मियो भन्दैमा कोही ब्राह्मण हुँदैन। ब्राह्मण हुनको लागि त आफ्नो मनको कोलाहललाई पार गर्नुपर्छ, अनि ब्राह्मण हुन सक्छ। मैले तीनटा तह बताएँ। शरीरको व्यवस्थापन जसले गर्छ त्यो व्यक्तिलाई हामीले वैश्य भन्यौँ। शरीरको फाइदाको लागि काम गर्यो वैश्य। जसले आफ्नो साहस, आफ्नो आँट, आफ्नो क्षमता, आफ्नो मनको पूर्ण व्यवस्थापनको कुरा गर्यो, पुरै मनलाई व्यवस्थित गर्यो, आफूभित्रको साहसलाई जगायो, आँटलाई जगायो, हिम्मतिलो भन्यो, त्यो व्यक्ति क्षत्रिय। र जुन व्यक्ति मनभन्दा पार गयो, मनलाई पनि छोडेर अगाडि बढ्यो, त्यो शान्ति क्षेत्र, त्यो बुद्ध क्षेत्र, त्यो कृष्ण क्षेत्र, शिव क्षेत्रमा प्रवेश गर्यो, त्यो व्यक्तिलाई हामीले ब्राह्मण भन्यौँ। जुन व्यक्ति यी तिनटै कुरा गर्दैन, मनको पार जान पनि खोज्दैन, आफ्नो मनको व्यवस्थापन पनि गर्न खोज्दैन, आफ्नो शरीरको व्यायाम पनि गर्दैन, अल्छी भएर सुतेर बस्छ, तिनटै स्वास्थ्यको लागि कर्म गर्दैन, त्यो शूद्र। शूद्र के हो म पछि भन्छु भनेको थिएँ, यही हो शूद्र। शूद्र भनेको त्यो व्यक्ति हो जो अल्छी छ, अकर्मण्य छ, जसले केही पनि गर्दैन, न आफ्नो स्वास्थ्य राम्रो बनाउने काम गर्छ, न मनको स्वास्थ्य राम्रो बनाउने काम गर्छ, न मनभन्दा पार त्यो परम शान्तिलाई अनुभूति गर्ने प्रयास गर्छ। तिनटै कुरा नगरेर 8 बजे 10 बजेसम्म सुतेर बस्ने व्यक्ति, यही व्यक्तिहरूलाई शूद्र भनिन्छ। हामी के हौँ हेरौँ है। कुनै पनि जातको व्यक्ति शूद्र बन्छ, ब्राह्मण कुलमा जन्मेको पनि शूद्र बन्छ, शूद्र कुलमा जन्मे पनि ब्राह्मण बन्छ। यो हामीले बाहिर जुन विभाजन गरेका छौँ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो हाम्रो आडम्बर मात्रै हो, यो हाम्रो कम बुझाइ, हाम्रो अज्ञानता मात्रै हो। त्यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र होइन। शूद्र त्यो हो जसले केही गर्दैन, तमसमा गयो, आलस्यमा गयो, त्यो शूद्र। शरीरको मेहनत, शरीरको लागि जसले आफ्नो शरीरलाई स्वस्थ बनाउन कर्म गर्यो वैश्य, स्वास्थ्य कमाइ गर्यो। जसले आफ्नो मनलाई व्यवस्थित गर्यो र आफ्नो हिम्मत जगायो क्षत्रिय, जो मनलाई पनि छोडेर पार गयो ब्राह्मण।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।